छ। अब सुन्नुहोस् चट्याङ एफएममा श्रीमती खस्बाहादुर कामीबाट बासी सडे गलेका अत्यन्तै पुराना समाचारहरू। दर्शकहरू, सुरुमा प्रमुख समाचार। नयाँ प्रधानमन्त्रीद्वारा राजीनामा, 20 वर्षीय युवकद्वारा गिनेज बुकमा नाम दर्ता, बाघको टोकाइबाट कैयौं लामखुट्टेको निधन, कमिला र हात्तीको भिडन्त, 5 गाईद्वारा आत्महत्या, कुखुराले खोक्रो अन्डा पारिछे, आर्थिक समाचार, खेल समाचार, सिने समाचार, मौसम। अब समाचार सुन्नुहोस् विस्तारमा। 5 दिन अघि मात्र प्रधानमन्त्री पद ग्रहण गर्नुभएका प्रधानमन्त्री अक्कले प्रसाद थापा मगर कामी पौडेलले आज राजीनामा दिनुभएको छ। हाम्रा चट्याङ एफएमका गोठालाको बात अनुसार प्रधानमन्त्री भएपछि अक्कलेलाई हजारौं युवतीको लभ लेटर आएको हुनाले उहाँको श्रीमतीले उनलाई 1315 पटक कुच्चाले धोबीले लुगा धोए झैं धोएको हुँदा आफूले राजीनामा दिएको कुरा छर्लङ्ग पारेका छन्। एक 20 वर्षीय चुम्मादेवबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराएका हुन्। उनले केटीहरूलाई जिस्काएर 999.99 जना केटीको दुवै खुट्टाको चप्पल खाने विश्वमै पहिलो व्यक्ति भएका छन्। हाम्रा समाचारदाताका अनुसार देश विदेशबाट उनलाई समवेदना खबर आइरहेका छन्। अब धेरै बेर व्यापारिक सन्देश।
आउनुहोस् आउनुहोस्, सुवर्ण अवसर नगुमाउनुहोस्। च्यातिएको लुगा सियो र धागो उपहार।
टिभी खरिद गर्नुहोस्, 2-4 दिनमा बिग्रने भएकाले छिमेकीको टिभी हेर्न दूरबीन उपहार लानुहोस्। हिजो नेपालको खाँडे जिल्लामा बाघको टोकाइबाट 200 जना लामखुट्टेको निधन, 900 जना लामखुट्टे अस्पतालमा अचेत अवस्थामा रहेका छन्। यो दुःखलाग्दो घटनाप्रति चिन्तित नेपालका गृहमन्त्री भ्यागुते प्रसादले 15 दिनसम्म सबै देशवासीलाई निहुरिएर नचलिकन बस्ने घोषणा गरेका छन्। लामखुट्टेका परिवारले क्षतिपूर्ति नदिएमा रोग सार्ने काम बन्द गर्ने सरकारलाई धम्की दिएको छ। एक महिना अगाडि थाहै नपाएको ठाउँमा हात्ती र कमिलाको घमासान युद्ध भएको छ। युद्धमा कमिलाद्वारा धेरै हात्तीलाई मारिएको समाचार हामीले पाएका छौं। कमिलाको तर्फबाट LMG rifle जस्ता खतरनाक हतियार प्रयोग भएको प्रत्यक्षदर्शी टमाटरले भनेका छन्। समाचार बनाउनेका अनुसार कमिलाको अन्न हात्तीले खाएपछि युद्धको प्रारम्भ भएको थियो। आफ्नो अस्तित्व बचाउनका लागि 5 गाईद्वारा सामूहिक आत्महत्या गरे। छिमेकी भैँसीका अनुसार ती 5 गाईलाई गोरीहरूले भुँडी बोकाएको र अपनाउन अस्वीकार गरेको हुँदा गाईहरूले आत्महत्या गरेका थिए। 5 दिन अगाडि एक कुखुराले खोक्रो अन्डा पारेको हुँदा स्वास्थ्य मन्त्रीद्वारा सो कुखुराले कन्डोम प्रयोग गरेको दावी गरेको छ। फेरि अर्थ घुसखोरे प्रसादद्वारा सुनको भाउ घटेको समयमा सबै देशवासीलाई वैवाहिक कार्य सम्पन्न गर्न अनुरोध र ग्यासको भाउ बढेको हुँदा जनतालाई आन्दोलन गर्न आग्रह गरेको छ। खेल समाचारमा नेपालले आन्दोलन प्रतियोगितामा 25मा 25 स्वर्ण पदक पाएको छ र नेपाली क्रिकेट बोर्डले क्रिकेटको विकासका लागि प्रत्येक श्रीमानलाई बल र श्रीमतीलाई ब्याट वितरण गरिएको जनाएको छ। अब सिने समाचार। हालै सालै बनेको चलचित्र मैले तिमीलाई बलात्कार गर्छुले 51 दिन मनायो। त्यस फिल्ममा नायक लाहेश हमालले नायिका पूर्णता सिंहलाई भुँडी बोकाएका छन्। अन्त्यमा मौसम। आज धेरै पानी पर्ने हुँदा मरुभूमिमा धान रोप्न तयार रहनुहोला। अब ठुङ्गा माण्डौको 42 घण्टाको मौसम। भैँसीको पुच्छर 0 डिग्री सेल्सियसमा, गाईको टाउको 0 फरेनहाइट र श्रीमतीको कुचो 0 डिग्री सेल्सियसमा, श्रीमानको शरीर 0 डिग्री सेल्सियस। हवस् त, रेडियो हेर्नेलाई लभ। हिजो फेरि आउनेछ। Okay, bye bye.